यहाँबाट ड्रोन भ्यू चाहिँ एकदम दामी हुन्छ, म पछि किन्छु, त्यसको लागि सब्सक्राइब गर्नु होला। Hey guys, good morning, welcome to my new vlog.
भन्ने।
So guys, आजको भ्लग चाहिँ म बेलुका स्टार्ट गरिरहेको छु, किनभने देख्न सक्नुहुन्छ पछाडि खोला, यो चाहिँ सेरा खोला हो, भोजपुर नगरपालिकाको, ए पिफा खोला हो। देख्न सक्नुहुन्छ त्यहाँ छ खोला, अनि त आगो पनि बलिरहेको देख्नुभयो होला। खोलामा किन आगो बाले मान्छेले भन्नुभयो होला, किन भन् त,
हो,
किन
थाहा छैन। पौडी खेल्दा जाडो हुन्छ भनेर होला।
हामी चाहिँ मलामी आएको थियौँ, अनि मलामीबाट चाहिँ घर जाँदैछौँ, जाँदा चाहिँ अनि आज यसो सोचेको भ्लगै गरेको छैन, अनि घर पुग्दा त रातै हुन्छ, त्यही भएर बाटै बाटो गर्दै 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 जाउँ भन्ने सोचले चाहिँ म यतिखेर भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ यहाँ मलामी आएको थियौँ, मलामी देखाइनँ किनभने कुनै पनि अब मान्छे मर्दाखेरि घर परिवारलाई दुःख होइन, रोदन भइरहेको बेला चाहिँ हामीले चाहिँ अब मैले चाहिँ गाइस भन्ने भ्लग गर्दा त त्यो अलिकति अपच्छे हुन्छ नि त, नराम्रो हुन्छ नि त, त्यही भएर मैले त्यहाँ गरिनँ।
बुढा बाख्रा त यता यो त सोझी छ है,
अब चाहिँ स्टार्ट गरिरहेको छु, इनर्जेटिक भाइब्सका साथ चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु।
हान्नलाई त म
लाने।
यो बाख्रा अघि बुढो खोज्दै थियो होइन, यहाँ कुद्दै होला बाख्रा खोज्ने बुढो अघि यता कुद्दै थियो, बाख्रा चाहिँ यता कुद्दैछ, कताको बुढो। सो या हाम्रो जाँदाखेरिको पिप्ले डाँडाको भ्यू होइन, यताउति अब कस्तो छ रमणीय ठाउँहरूको म एकदम एक्सप्लोर गर्नेवाला छु तपाईँहरूलाई आजको भ्लगमा चाहिँ।
राति पनि उही सुत्छ हुने।
यो जङ्गल यहाँ मुनि छ हाइड्रो पावर,
उहाँ उपत्ति पनि।
यहाँ छ हाइड्रो पावर एउटा, यो भोजपुरको हाइड्रो पावर चाहिँ यहीँ छ। यो सेरा खोला लगभग कति मेगावाट बिजुली उत्पादन हुन्छ यहाँबाट है?
यहाँबाट लगभग 5 कि 7 भन्नु सुनेको, 5 होला।
पाँच हौ, पाँच।
5 मेगावाट बिजुली उत्पादन हुन्छ यहाँबाट। यो राम्रो हो किनभने आफ्नै ठाउँबाट होइन, यो सेरा पिफा खोलाको पानीलाई प्रयोग गरेर उत्पादन गरेको बिजुली अब यता छरिँदाखेरि धेरै सर्वसुलभ सस्तो, आफ्नै ठाउँमा निक्लेको बिजुली धेरै सस्तो भएको छ। बोखिम कुन यो बोखिममा त दिएको छैन है यो बिजुली,
यता।
जहाँ जता दिएको छ त्यता चाहिँ एकदम यो आफ्नै ठाउँतिर चाहिँ एकदम राम्रो भइरहेको छ। यसले गर्दा चाहिँ बाह्य नेपालको रेमिटेन्स चाहिँ बाह्य खपत भइरहेको छ होइन, यो चाहिँ एकदम राम्रो कुरा हो। यो चाहिँ अब यो बाटोको कुरा
कहाँ है त्यो केटोलाई रुखले लाग्यो, यो पुरै भाँचिएको
कसलाई अरे,
मलामीमा त्यहाँ काठ काट्नु।
यो बाटोको कुरा गर्ने हो भने चाहिँ हिउँदामा मात्रै चल्ने बाटो हो साथीभाइहरू। आज म लामो बोलिरहेको छु किनभने भ्लग छैन नि त, त्यही भएर कन्टेन्ट बनाइरहेको छु। यो बाटो चाहिँ हिउँदामा मात्रै चल्छ। यो बाटो चाहिँ अब पन्धारे कोट गोगाने जान्छ यो बाटो हुँदै, तर अहिले त के जान्दैन, यो केही पनि जाँदैन अहिले, यस्तो छ बाटो। भिडियो राम्रै आइरह होला, तर गडाक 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 छ क्या बाटो, राम्रो छैन। यो हामी चाहिँ छौँ बोखिमको एरियामा। यो चाहिँ कोट होइन, कोट हो नि होइन, कोट। यो खोला पारी चाहिँ कोट हो, यो चाहिँ बोखिम हो।
मान्छे मर्न
यहाँबाट झऱ्यो भने चाहिँ डाइरेक्ट दह, ठ्याक्कै तल खोला हो। यहाँ यस्तो आमा
तर फेरि यतिको दहमा चाहिँ पौडिने पौडिन्छ नि।
पौडिने पौडिन्छ नि, यहीँ मरिहाल्छ नि यत्रो झर्दाखेरि।
होइन, खेल्ने।
डेन्जर डेन्जर हुन्छ क्या यस्तो पाहाड हुँदै हिँड्नु चाहिँ एकदम डेन्जर हुन्छ साथीभाइहरू। त्यही भएर यस्तो समयमा चाहिँ त्यति साह्रो बाहिर निक्लिनु ठिक हुँदैन, पछि हिउँद लागेपछि त फिलिली हुन्छ नि, बाटो पनि सजिलो हुन्छ, पानी पनि पर्दैन, चिप्लो पनि हुँदैन। आज वहाँदेखि यहाँ मलामी झर्दाखेरि आमामा चिप्लो बाटो, पानी पनि परिरहेको छ फेरि। हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, रोड रोड गयो भने त कहिले हो कहिले, लास्टै ग्रिनरी छ यो। भोनपा 5 बोखिमको चाहिँ यो सार्वजनिक जङ्गलै होला है सायद,
चार भन्न।
4 हो
तर यो 4 ए मुला 5 थियो, 5
होइन, भोजपुर नगरपालिका 5 हो नि अहिले, साबिक चाहिँ 4 हो, साबिक 4 अहिले 5। एकदम ग्रिनरी सधैँ सक्नुहुन्छ, नेचुरल भाइब्स चाहिँ आखिर जङ्गलमा हिँड्दा त हो फिल गर्दा दिपक भाइ। अलिकति आजको भ्लग चाहिँ अलिकति खासै राम्रो नहुन पनि सक्छ, एडजस्ट गरेर हेर्नु होला कहिले यस्तै हो साथीभाइहरू। चाहिँ क्यामेरामा राम्रो देखिरहेको छैन होला, यहाँबाट चाहिँ भव्य दामी देखिँदो रहेछ पिखो खोला, सर ऊ माथिबाट बगेर आएको छ पिखो खोला। सगरमाथा चढे जस्तै फिल भइरहेछ, पसिना हेर्नु त, त्यहाँ थियो बेसी हो कि लास्टै गर्मी। दिपक भाइ कति गर्मी छ,
पुरै यहाँ त अनि।
पवन भाइ कति गर्मी छ। एउटा फ्याक्ट म बताउन चाहन्छु फेरि, म पनि पवन नेउपाने, यो पनि पवन नेउपाने, नाइस, तर मभन्दा भाइ हो। फाइनली एउटा बाटोमा धारा भेट्यो, मनाइँदैन पानी अठरी लास्टै यार गर्मी त मुख धुन्छ ल ल केटा। हामी 1% पनि हिँडेको छैन, घर पुग्न त्यति रातै पर्छ।
जिन्दगी भनेको यी हो गाई, देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ बाख्रा जिन्दगी कस्तो हुन्छ भने बाँधेको छ, बाँधेको छ, कराएको छ, घाँस काटेर देखायो, यी त आनन्दै यस्तो ग्रिनेरीमा छ, आनन्द चरिरहेछ। यो तलतिर तलतिर क्या यसरी हुँदा चाहिँ चरन हुँदा चाहिँ पशुपालन गर्नेहरूलाई चाहिँ बाख्रा छोडिदियो, आफ्नो काम गऱ्यो, बाख्रालाई घाँस पनि काट्नु भयो। त्यो चाहिँ एउटा एडभान्टेज छ यतातिर। बाख्रालाई त के, बाख्रा गोरु गाईबस्तु सब छोडिदियो, फेरि यसरी छोड्ने बानी पऱ्यो, गाईबस्तु लिन पनि जानु पर्दैन। फेरि के हुन्छ भने आफै गइहाल्दो रहेछ क्या घर फेरि। त्यो चाहिँ म पनि भर्खर भर्खर थाहा पाएको, छक्क ल अब मान्छेको जस्तै बुद्धि क्या गाईबस्तुको। ल अर्को नाइस भ्यू रहेछ यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले, पिखुवा खोला। गाइस रोड भाँसिएको चाहिँ यसलाई भन्छ, देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँ रोड खर्राको रूप, एउटा बाइक मात्रै छिर्ने भए बाइक पनि मजाले छिर्दैन होला है, बाइक चाहिँ छिर्ने रहेछ यतिको बाटोमा लगभग बाइक चाहिँ छिर्छ, तर गाडी त उचाल्नै पर्छ।
अलिकति मिस्टेक
आजको भ्लग चाहिँ अलिकति एक्सप्लोर खालको भयो क्या, ट्राभल भन्दा पनि ट्राभल जस्तै भनौँ न, बाटो हिँड्दैछ बोल्दैछ त्यो खालको भ्लग हो। त्यहाँबाट तल्लोबाट त बाइकसम्म छिराउँथ्यो गाइज, यहाँ त हेलिकप्टर मात्रै हो। यस्तो छ बाटो, पुरै यो बाटो डाङडुङ भएर यो त अब कहिले भन्नु है, यो त ठुलो जेसिबी आएर बनाए मात्रै हो। यो कुरालाई चाहिँ अब स्थानीय सरकारले चाहिँ हेरौँ है मेरो भ्लग मार्फत यस्तो यस्तो छ बाटो, यस्तो छ बाटो, यो पिखुवा जाने बाटो चाहिँ यस्तो छ। यो चाहिँ उपर देखिराख्नु भएको चाहिँ यो चाहिँ पार्टी हो। यहाँ चाहिँ मलामीहरूले चाहिँ मलामी गएर आउँदाखेरि चाहिँ यसो एकछिन बस्ने थकाइ मार्ने ठाउँ भनौँ न यो चाहिँ। हामी पनि त्यहाँ बसेर एकछिन थकाइ मार्छौँ। अलिक माथि गएर रातमाटे डाँडामा चाहिँ म तपाईँहरू देखाउँछु, त्यहाँ देखाउँदिनँ किनभने मान्छे हुन्छ नि त, मलाई अक्वर्ड लाग्छ, सोहोर हुन्छ बढी। As you can see guys, यो ठाउँको माटोले चाहिँ प्रायः यो एरियाको चाहिँ धेरै मान्छेहरू घर लिपिएको छ।
यो एरिया भन्छ
त्यही त बोक्सिम भोजपुरको घर लिपिएको पोतिएको छ।
जिल्ला, जिल्ला
त्यहाँपछि अब दसैँ आयो, दसैँ आएपछि कन्टिन्यू अब माटो साह्रै सुरु हुन थालिरहेछ यहाँबाट।
यहाँ घुइँचो हुन्छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले भोजपुरदेखि खोटाङसम्म है।
अब छोडिसकेँ,
त्यही पनि लान्दा लान्छन्, धेरै छोडे तर लान्दा लान्छन्, माटो त लान्छन् अलिकति अलिअलि भए पनि।
चुनले विस्थापित गर्दै गयो नि।
छोड्नु त छोडे होइन, त्यही पनि लान्छै लान्छन् गाडीमा।
तर गाडी
बिहान माटो त यहीँको हो नि त, त्यस्तो ठाउँ यो रातमाटे डाँडा भन्छ, फेमस ठाउँ। म पछि ड्रोन किनेर यहाँबाट उडाउँछु भने तपाईँलाई म देखाउँछु, त्यो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नु होला। देखि रातमाटे डाँडो
हाम्रो टेरो आयो नि।
सर यस्तो दामी छ नि, यहाँबाट ड्रोन भ्यू चाहिँ एकदम दामी हुन्छ। म पछि किन्छु, त्यसको लागि सब्सक्राइब गर्नु होला। ड्रोन किन्ने बित्तिकै यहाँ आएर उडाइन्छु, त्यहाँ नि भ्यू आउँछ। हेर्नु त कस्तो चिल छ भ्यू, पिस तलतिर भ्यू त पाहाडमै दामी हुन्छ है। मधेस तराई समतल त आर्टिफिसियल भ्यू हेरेर के मजा लिनु, आर्टिफिसियल भ्यू हेरेर के मजा आउनु, नेचुरल भ्यू हेर्नु मजा आउँछ नि त। मजा भनेको चाहिँ यस्तो खालको भ्यू हेर्दा मजा आउँछ। घर चाहिँ फाइनल आयो, तर एउटा प्रब्लम भएछ मेरो च्यानलमा। मैले चाहिँ सेड्युलमा हालिदिएर हिँडिरहेको थिएँ आज बिहानदेखि, मलामी गयो कता गयो हतार हतार थियो, नेट पनि लाइन आएको थिएन, हतार हतार हिजो सेड्युलमा हालिदिएको। आज 4 अक्टोबर र 5 अक्टोबरको सेड्युल भएर रहेछ। अहिले आएर हेर्छु भिडियो पब्लिक भएको छैन, भर्खरै यतिखेर पब्लिक हुँदैछ भिडियो। सो त्यसको लागि धेरै धेरै सरी साथीभाइहरू है। अब के गर्नु त, कहिले काहीँ यस्तो हुन्छ। जे भए नि आज चाहिँ आयो, भोलि भएको भए त ल बाफा 365 दिन त टुटेको थियो होइन। जे भए नि ढिलो भयो आज, त्यसको लागि धेरै धेरै सरी साथीभाइहरू। अब त्यो लाइन पनि थिएन, त्यो हतार हतारले गर्दा त्यस्तो भएर रहेछ। यहाँ छ हाम्रो आज फेरि शुक्रबार हो, शुक्रबारको लागि तयारी आज यहाँ छ। आज हाम्रो मम्मी पनि अब सहकारी काम सभामा जानुभएको थियो, यतिखेर भर्खर भर्खरै आइपुग्नु भयो। म मलामी गएको थिएँ भर्खर भर्खर। आज सबैजना बिजीको बिजी, फेरि आज त गलेर तलतिरबाट उकालो होइन, त्यो हिँड्दाखेरि मैले देखाएँ नि बाटोहरू कस्तो उकालो थियो, चिप्लो होइन, अप्ठ्यारो बाटो हिँड्दा गलियो पनि। अर्को अनि बाउ स्कुलबाट आएर टिप्नु भएको थियो यति सामान चाहिँ, भाइ र बाउ मिलेर टिप्नु भएको थियो यति सामान। ए यति नै हो भोलिको हाम्रो लागि सामान। भाइ चाहिँ भर्खर बाख्रा हुलेर आउँदैछ। कहिलेकाहीँ यस्तो हुन्छ। अझैको भ्लगको कुरा चाहिँ अलिकति नराम्रो त नराम्रो लागिरहेछ, तर केही छैन, ठिकै छ। कहिलेकाहीँ यस्तो हुन्छ साथीभाइहरू, भ्लग चाहिँ आउँछ दिनै पछि, तर कहिलेकाहीँ यस्तो भयो भने चाहिँ ठिकै छ, दिनको भ्लग त आइरहेछ नि त होइन, दिन चाहिँ टुटेन, झन्डै नै टुटेको यार। आम्माम, मैले आज नहेरेको थिएँ भने त है। हेर्नु त दिनमा 27 चोटिभन्दा बढी वाइटी स्टुडियो हेरिन्छ, हामी युट्युब अनलाइन आउने बित्तिकै स्टुडियो हेरिन्छ, भ्लग चाहिँ जसरी पनि पब्लिक चाहिँ भइहाल्थ्यो, तर ढिलो चाँडो त यो दिन टुटेन। प्रज्वल भाइको नि एक्जाम सकियो भन्दै त केही कुराहरू कस्तो भयो आजको एक्जाम? दामी हो, दसैँ बिदा भयो है। आम्मा, एक महिनामा दामी दामी भ्लग आउँछ भन्दै
अब एक महिना पख्ला।
दसैँ स्पेसल भ्लगहरू चाहिँ आउँछ साथीभाइहरू। अब हाम्रो भाइको पनि बिदा, सबैजना फ्यामिलीको होइन, अब कामहरू सकियो, अब घरमा आनन्द रमाइलो गर्ने समय आएको छ नि त।
अब हेरे।
अब ल ए।
क्या चिठी आमा दोस्रो त्रैमासिक।
अर्को पनि छ कार्ड।
बिदा दिइसकिएछ। गाइज, यसैको साथमा चाहिँ आजको भ्लग इन्ड गर्न चाहन्छु। आजको भ्लग चाहिँ अलिकति बोलेकै मात्रै भएछ क्या, तलतिरबाट आउँदा आउँदै बनाएको भ्लग त भइ नै हाल्यो, तर त्यति इन्ट्रेस्टिङ चाहिँ भएन होला, त्यसको लागि क्षमा माग्दै के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.